मंसिरको 1 गतेबाट नै अथवा सूर्यले आफ्नो पूर्व राशि तुलालाई छोडेर वृश्चिक राशिमा परिवर्तन गरेसँगै करिब चारवटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर मालामालको स्थिति बनिरहेको छ, भयङ्कर लाभको स्थिति बनिरहेको छ। ढुङ्गा छुँदा पनि देउता मिले, ढुङ्गो खोज्दा देउता मिले जस्तै फलहरू करिब यी चारवटा राशिहरूलाई प्राप्ति हुँदैछ, यानि शुभ फल प्राप्ति हुँदैछ, भयङ्कर लाभ प्राप्ति हुँदैछ भनेर पनि भनिएको छ। जुन मंसिर महिनामा भने एकदम शुभ राशिको रूपमा पनि परिचित रहने गर्दछन् यी चारवटा राशि। ती चारवटा राशिहरूलाई कसरी प्रभाव रहँदैछ, कुन रूपमा यिनीहरूलाई फल प्राप्ति हुँदैछ त भन्ने विषयहरूमा म अन्तिमसम्म चर्चा अनि परिचर्चा भने म अवश्यमेव गर्नेछु, किनकि तपाईँको पनि कार्तिकको महिना जे जस्तो भए तापनि मंसिरको महिना शुभ बनोस्, राम्रो बनोस् र भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् भनेर हामीले भोलेनाथसँग पनि प्रार्थना गरेका छौँ र अवश्यमेव यो प्रार्थनालाई भोलेनाथले सुनेर पनि तपाईँलाई सुख समृद्धि अवश्यमेव प्रदान गर्न हुनेछ मित्र अनि महानुभावहरू। र कुन कुन राशि रहेका छन् त विशेष गरेर जुन मंसिरको महिनामा विशेष शुभ फल प्रदान गर्ने, भाग्य र भविष्यहरूलाई पनि बदल्न सक्ने एउटा लिइरहेको एउटा सपनाहरू पनि साकार हुने अथवा पूर्ण रूपमा सफल बन्ने चारवटा राशि। यी राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले अखण्ड रूपमा लक्ष्मी माताको कृपा तपाईँको जीवनहरूमा सदैव प्राप्ति भइरहोस्। जुन सूर्यनारायण वृश्चिक राशि अनि मङ्गलको राशिमा गएर बसेका छन्। मङ्गल राशि भनेको एउटा उष्णतापीय ग्रह हो अथवा एउटा शीघ्रगामी ग्रहको रूपमा पनि लिने गर्दछौँ र रातो, तातो, रोगी अनि शोकी ग्रहको रूपमा पनि हामीले मङ्गल ग्रहलाई लिने गर्दछौँ। त्यही राशिमा जब सूर्य जान्छन्, अग्निमा जुन बलिरहेको अग्निमा घिउ थपे जस्तै रहनेछ। रिसाउने व्यक्तिको रिस बढेर जान सक्दछ। जुन चोरी गर्ने व्यक्तिहरू झन् अझै चोरीमा संलग्नता रहने गर्दछन्। भन्नुको मतलब शुभ कार्य गरिरहेका व्यक्तिहरूलाई शुभ कार्य एकदम बढेर जानेछ भने अशुभ कार्य गरिरहेको व्यक्तिहरूले अशुभतामा वृद्धि हुने योगहरू बनिरहेको छ। यो समयमा व्यक्तिसँग झै झगडाका योगहरू विशेष गरेर बन्दछन्। विस्फोट, आगजनीका घटनाहरू विशेष गरेर रहलान्, अमानवीय घटनाहरू घट्ने जस्तो योगहरू पनि बन्दछ। तर यी चारवटा राशि गङ्गाजीमा स्नान गरिसकेपछि सारा पाप पखालिन्छ भने जस्तै गरेर यी गङ्गाजीमा डुबुल्की लगाएर आएका यी चारवटा राशि रहेका छन्, जुन म तपाईँलाई प्रस्तुत गर्दैछु। जुन हाम्रो शरीरमा एउटा आत्मबल, तेज, पुरुषार्थ र हाम्रो विचारलाई परिवर्तन गर्ने ग्रहको रूपमा हामीले सूर्यनारायण लिने गर्दछौँ। जुन बिहान कुन रूपमा सूर्यनारायण हुन्छन्, मध्याह्न कुन रूपमा हुन्छन् र सायममा कुन रूपमा हुने गर्दछन्। त्यस्तै गरेर हाम्रो जीवनहरूको पनि पूर्वार्ध, मध्य र उत्तरार्धतिर गरिएका कार्यलाई पनि पूर्ण सफल बनाउनुको लागि सूर्यको बल आवश्यक पर्ने गर्दछ। र यी मैले बताउँदै गरेका राशिमा सूर्यको बल, सूर्यको डिग्री, सूर्यको एउटा उत्साह, सूर्यको एउटा उमङ्ग, सूर्यको यो ऊर्जा भने भरिपूर्णता रहेको छ, परिपूर्ण रहेको छ। जुन पहिलो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि दलदलमा फसिरहेको राशि, धन पैसाले पनि फसिरहेको, चारैतिरहरूबाट न नातागोता, न आफन्त, न इष्टमित्रहरूको न साथ पाएको, न दाजुभाइको हात पाएको राशि भनेर कुम्भ राशिलाई लिने गर्दछौँ। धेरै ठाउँबाट पीडित राशिको रूपमा पनि कुम्भ राशिलाई लिने गर्दछ। तर के गर्नु त यहाँ मंसिरको महिनामा भने एकाएक भाग्य बदलिँदैछ भन्ने कुरा यहाँ रहँदैछ मित्र अनि महानुभावहरू। शनिले आफ्नो पूर्ण रूपमा पूर्ण फल शनिको अन्त्य 7.5 दशा फल प्रदान गरे तापनि सूर्यले व्यक्तिलाई आत्मबल, व्यक्तिहरूको मान सम्मान प्रतिष्ठाहरूमा आँच आउने कामहरू कहिल्यै पनि गर्दैनन्। सूर्यनारायणले उच्च जोस, उच्च जाँगर र उच्च हिम्मत भन्ने व्यक्तिहरूमा अवश्यमेव नटुटाएर भने अगाडि बढाइरहेका रहने गर्दछन्। जुन मंसिरको महिनामा अत्यन्त शुभ रहेको छ कुम्भ राशि भएका व्यक्तिहरूलाई। जुन पानी जस्तै निर्मल, दुध जस्तै सेतो जुन रहेको छ नि, दुधको कलर जसरी फेरिँदैन नि, हो त्यस्तै गरेर न रूपमा न रङमा कहिले पनि नफेरिने स्वभाव भने मंसिरको महिनामा कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहनेछ। एउटा शुभ समाचार पनि कुम्भ राशिको लागि मैले तपाईँहरूलाई श्रवण गराएँ। र कुम्भ राशि भएका व्यक्ति हुनुहुन्छ भने तपाईँलाई अवश्यमेव शुभ योगहरू, मालामालको योगहरू र सत्कर्म र सत्कार्यहरू गर्न नभुल्नुहोला। आफ्नो लक्ष्यलाई कहिल्यै पनि नटुटाउनुहोला, चाहे ठुलो लक्ष्य होस् चाहे सानो लक्ष्य होस्, त्यो लक्ष्यलाई पछ्याउने प्रयास भने अवश्यमेव गर्नुहोला। तपाईँ सुखी, समृद्धि र शान्ति मनमा पनि सदैव प्राप्ति भइरहने गर्दछ। जुन दोस्रो राशि रहेको छ मकर राशि। मकर राशि भनेको एकदम शुभ राशिको रूपमा परिचित भएको छ। जीवनहरूमा धेरै अहङ्कारले युक्त राशि पनि हो, धेरै चिडचिडापनहरू, धेरै व्यक्तिहरूसँग बेमेल हुने राशि पनि हो।
र धेरै रिसाउने राशिको रूपमा पनि मकर राशिलाई लिन्छ। तर पनि एउटा रिस भनेको जीवनको सबैभन्दा नराम्रो पक्ष हो भन्न मिल्दैन नि। अनि रिसा व्यक्तिले अलिकति केही रिससँग सम्बन्धित कार्यहरू पनि गर्न सक्छ, इलेक्ट्रिक क्षेत्रहरूसँग सम्बन्धित र टेक्निकल क्षेत्रहरूमा पनि कामहरू गर्न सक्दछ। र त्यस्तै गरेर मकर राशि भएका व्यक्तिहरूको पनि पराक्रम ऊर्जाहरूको वृद्धि भएर हरेक क्षेत्रहरूबाट विजय प्राप्ति गर्ने र जीवनहरूमा एउटा लाभ प्राप्तिका योगहरू बन्दछ। व्यवसाय गरेका व्यक्तिहरूलाई लाभ र कुनै ठाउँहरूमा देशको गरिमा, देशको अस्तित्वलाई बचाउनको लागि गएर यदि लडिएको ठाउँमा जुन रहेका छन् प्रतिस्पर्धात्मक ठाउँहरूमा भने त्यहाँ गएर तपाईँले विजय प्राप्ति गर्ने योगहरू रहेको छ अथवा विजयको सिन्दुर तपाईँले पहिरिन सक्नुहुन्छ। अत्यन्त शुभ योग रहेको छ मकर राशि भएका व्यक्तिहरूको लागि। देश देशान्तरदेखि लिएर विदेश यात्रासम्मदेखि लिएर घरदेखि पर र देशदेखि विदेशसम्म र यहाँदेखि त्यहाँसम्मका हरेक ठाउँहरूमा भने लाभ प्राप्तिका शुभ योगहरू प्राप्ति हुँदैछन् मकर राशि भएका व्यक्तिहरूलाई। अब जुन तेस्रो राशि म भन्दैछु, जुन राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूलाई पनि जुन शुभ रहेको छ, किनकि छैटौँ भाव रोग, ऋण, रेपु, शत्रु क्षेत्र जो जति रहेका छन् यी क्षेत्रहरूबाट तपाईँलाई बिस्तारै बिस्तारै सफलतातिर लम्किँदै जाने गर्दछ। भएको रोग, शरीरमा भएको रोग निर्मलता प्राप्ति हुँदै जान्छ भने भएको ऋण पनि बिस्तारै सकिँदै जान्छ। तपाईँले एउटा नयाँ मार्ग, नयाँ बाटो, नयाँ पथ प्राप्ति गर्नुहुन्छ, जसको कारणले गर्दा तपाईँको जीवनलाई सार्थक बनाउनको लागि, सफल बनाउनको लागि एकदम सहायक निर्णायक भूमिका पनि अवश्यमेव खेल्ने गर्दछ। जुन मिथुन राशिलाई पनि एकदम राम्रो रहेको छ अथवा शत्रु पराजय र विजयको सफलता प्राप्ति भने तपाईँको माथामा, तपाईँको सिन्दुरमा अथवा तपाईँको सिउँदोमा सदैव लेखिरहेको छ। अत्यन्त शुभ रहेको छ। प्रतिस्पर्धात्मक विषय, भावनात्मक विषय, लेखन शैली र विचार शक्तिसँग जोडिएका विषयहरूमा तपाईँ पूर्ण रूपमा सक्सेस हुनुहुन्छ, सफल बन्नुहुन्छ। पदपूर्ति र पद बढुवाका योगहरू पनि तपाईँलाई विशेष गरेर बनिरहेका छन्। र अब अन्तिम अनि चौथो राशि जुन रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कुनै धनसँग सम्बन्धित कुनै समस्याहरू थिए भने ती धनसँग रहेका जुन समस्याहरू पनि स्वतः निवारण हुन्छन् भनेर भनिएको छ। गाडी किन्ने, जग्गा किन्ने, जमिनहरू किन्ने, यी जस्ता यी बनाएका जुन योजनाहरू, शिक्षा क्षेत्रहरू जो जति रहेका थिए नि यी तपाईँका योजनाहरू पूर्ण रूपमा साकार हुँदैछन्, पूर्ण रूपमा सफल बन्दैछन् र तपाईँलाई सूर्यले एउटा ऊर्जा, तपाईँले एउटा आत्मबल, तपाईँमा एउटा आत्मसन्तुष्टि, तपाईँमा एउटा आत्मज्ञान सदैव प्राप्ति भइरहने शुभ योग भने जुन कन्या राशि भएका व्यक्तिहरूलाई पनि मक्सिरको महिनामा प्राप्ति हुँदैछ। मक्सिरको महिनामा एकदम पवित्र महिना हो, तर यसमा मक्सिरको महिनामा पवित्र कार्यहरू गरियो र पवित्र व्यक्तिहरूसँगको साथ गरियो भनेपछि मित्रजनहरूको शुभ साथ र मित्रजनहरूको एउटा हौसला प्रेरणाले गर्दा पनि जीवनहरूलाई पनि सफल बनाउन सकिन्छ भन्ने पनि विशेष गरेर कुरा रहेको छ। र त्यसैले जुन मिथुन राशि, कन्या राशि, मकर राशि अनि कुम्भ राशि, यी चार राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त शुभ रहेको छ। लाभमा लाभान्वित र शुभमा सुगन्ध, सुनमा सुगन्ध भने जस्तै गरेर जीवनहरूमा सदैव लाभ प्राप्ति गर्दैछन्। अत्यन्त शुभताको उदय प्राप्ति गर्ने शुभ महिनामा रूपान्तरण हुँदैछ जुन र मक्सिरको महिनामा। र यी तपाईँको पनि चारवटा राशि हुन् भने तपाईँ एउटा लक्ष्यलाई लिएर अगाडि बढ्नुहोस्। पूर्ण रूपमा तपाईँ भाग्यशाली त हुनुहुन्छ, तर भाग्यलाई पनि जागृत गर्नको लागि तपाईँको कर्म पनि सुन्दर हुनुपर्दछ। तब मात्रै तपाईँको कर्म अनि भाग्यको दुईटै मिश्रणद्वारा तपाईँले शुभ जुन परिश्रमको फल प्राप्ति गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा यी चार राशि भएका व्यक्तिलाई विशेष गरेर लाभ छ भन्दै आजको यो विशेष प्रस्तुति।